एउटा राष्ट्रको लागि, देशको लागि उहाँले वचनबद्धता दिएको छ। उसले प्रतिबद्धता, उसले चाहिँ हाम्रो धरती आमालाई चाहिँ ढोकेर वचन होइन, देश विदेशमा आउँछ, त्यस्तो भइरहेछ, एकदमै राम्रो भइरहेछ अहिले।
किनभने देश विदेशबाट लाखौँ सहयोग गर्नु भएको छ होइन, राम्रो भइरहेछ। हो। र मामा तपाईँ त एउटा लाउरे हुनुहुन्छ, लाउरे परिवार हुनुहुन्छ होइन, र तपाईँले माथि जङ्गलमा नि बोट बिरुवाहरू संरक्षण गर्नु।
सप्तरङ्गी पार्क होइन।
नमस्कार दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ अहिले चाहिँ म शमशेर पार्कको वारिपट्टिको एसएनएस पार्कमा छु र एसएनएस पार्कमा चाहिँ धेरै सुन्दर राम्रो एक बिहानै यस्तो सुन्दर दृश्य देखिरहनु भएको छ तपाईँले। त्यसै गरेर हाम्रो यहाँ टिकट काउन्टर घर र यसै गरेर यहाँ बटवलहरूको चौतारी प्लस हाम्रो माथि रोज गार्डन फाउन्टेनमा पानी झरिरहेछ भने खोला सुसाइरहेछ र पारिपट्टि तपाईँले देख्नुहुन्छ सबसे धराने समूहले बनाउनु भएको रक गार्डन र अस्तिको पानीले केही क्षति भएको छ, त्यही क्षतिलाई पछाडि फेरि ग्याबिन जालीहरू भर्ने काम हुने नै छ। र यसै गरेर खोलामा मित्री पुल हाम्रो वारिपारी जोडिने मित्री पुल पनि छ भने यता माथिपट्टि रोज गार्डन। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला भन्दै हजुरलाई म रोज गार्डनतर्फ लाँदैछु। रोज गार्डन, त्यसपछि झाँक्रीदह, त्यसपछि आराधरान, त्यसपछि गोर्खा पार्क, त्यसपछि मौदा क्षेत्र, आज सम्पूर्ण पार्कको क्षेत्रहरूमा चाहिँ तपाईँलाई भिजिट गराउनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, माया गरिदिनु होला भन्दै म रोज गार्डनतर्फ जाँदैछु। यो चाहिँ हाम्रो रोज गार्डनको भ्यू टावर जस्तै हो, किनभने यहाँबाट चाहिँ सर्ट पारेर एसएनएस चौतारी, आराधना फोटो स्टुडियो पारिपट्टि तपाईँले देख्नुहुन्छ यो पुल, यतापट्टिबाट हाम्रो रक गार्डन र यतापट्टि फेरि हाम्रो गोर्खा मामाहरूले बनाइदिनु भएको यो फ्रेन्च ब्रिज पुल होइन। र यसै गरेर यतापट्टि हेऱ्यौँ भने हामीले देख्न सक्छौँ रोज गार्डन। र यो रोज गार्डनमा चाहिँ अहिले रोजहरू फुलेको छैन, यो पानीको कारणले गर्दाखेरि चाहिँ यो फुलहरू पलाउँदैछ। यो चाहिँ यसरी चिटिक्क परेको छ दिदीबहिनीहरूले बनाउनु भएको एसटिभी ग्रुप दिदीबहिनीले बनाएको रोज गार्डन फाउन्टेन चलिरहेछ। यसरी चाहिँ सुन्दर छ। धरानको जुन वीरहरूको साम्पाङज्यू आइसके पछाडि चाहिँ बनेको यो संरचनाहरू र उहाँकै परिकल्पनामा बनेका संरचनाहरू हुन्। यसै गरेर तीव्र रूपमा विकास भइरहेछ धरानमा। जस्तो भए पनि हाम्रो सहयोगदाताहरूले सहयोगबाट बनेको छ भने केही श्रमदाता, हाम्रो श्रमदाता, हजारौँ श्रमदाताहरूले श्रम गरेर चाहिँ बनेको यो हाम्रो पार्कहरू थुप्रै छन्। र यसै गरेर तपाईँलाई म झाँक्री दह देखाउँछु, किनभने म आज धेरै समय पछाडि भनौँ न यो पार्कमा आएको छु। केही आफ्नो कार्यव्यस्तताका कारणले गर्दाखेरि बजारतिरै रिपोर्टिङ गर्दै थिएँ र आज चाहिँ म यो संस्कृत पार्कको रिपोर्टिङ गर्न यहाँ आइसकेको छु। दर्शक महानुभावहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। र म चाहिँ अहिले झाँक्री दह स्थित छु र झाँक्री दहमा चाहिँ के कस्तो छ भनेर थोरै माथिबाट देखाउन गइरहेको छु। र तपाईँले देखिरहनु भएको छ झाँक्री दहमा पहा छ, पहालाई पहा छ, त्यसपछि माथिबाट चरा देख्न सक्नुहुन्छ हजुरहरूले, यो चरा। त्यसपछि हाम्रो यतापट्टि हाम्रो झाँक्री दह, झाँक्री हुनुहुन्छ हाम्रो झाँक्री। र यसै गरेर चाहिँ हाम्रो झाँक्री दहको अवस्था यस्तो छ अहिले। र त्यहाँदेखि अलिकति मासतिरपट्टिको भनौँ न एउटा पार्क छ, जुन पार्क चाहिँ हाम्रो मामाइजूहरूले चाहिँ त्यसलाई संरक्षण गरेर बिरुवाहरू हुर्काउनु भएको छ। 2 वर्ष अगाडि रोपेको बिरुवाहरू चाहिँ यति ठुलो ठुलो भइसक्यो, आँपहरू भयो होइन, किम्बुकहरू भयो र अरू बिरुवाहरू पनि बढ्ने हुर्किने क्रम जारी छ। यस्तो जङ्गल भइसकेको छ। र यहाँ चाहिँ हाम्रो जुन छ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो सहयोगदाता भनौँ न, जुन झाँक्री दहमा सहयोग गर्नुभयो उहाँहरूको नाम र जुन दिदीबहिनीहरूले बनाउनु भयो मौन्त क्षेत्र र यो झाँक्री उहाँहरूको नाम लिस्ट चाहिँ देख्न सक्नुहुन्छ। यहाँ सबै उहाँहरूको नाम लिस्ट छ। यसै गरेर उहाँले एउटा इतिहास पन्नामा नाम लेखिसक्नु भएको छ। र अलिकति मासतिर चाहिँ हाम्रो प्रवेशद्वार र यहाँनिर चाहिँ हाम्रो सहयोगदाताहरूले बनाइदिनु भएको यो धारा भनौँ, यहाँ चाहिँ हाम्रो स्वर्गीय मोहन श्रेष्ठको नाममा चाहिँ बनाइदिनु भएको छ। र त्यसो महानुभावहरू, अब हाम्रो प्रवेश भनौँ न, यो चाहिँ आराधना जाने प्रवेशमै चाहिँ यसरी पोस्टरहरू टाँसिएको छ, welcome लेखिएको छ। यो ब्यानर चाहिँ हाम्रो अमेरिका हुने दाईहरूले यो चाहिँ यो सहयोग गर्नुभएको। र यसै गरेर यहाँदेखि हामी प्रवेश गरिसके पछाडि चाहिँ हामी यो आराधना प्रवेश गेट देख्न सक्छौँ। ल यहाँ हुँदै हामी यो बाटो हुँदै जान्छौँ र भित्र के के छ हजुरहरूलाई देखाउनेछु। र यसै गरेर हाम्रो यहाँ सुरुदेखि चाहिँ गमला छ होइन, गमला छ, गमला दाताहरूले सहयोग गर्नुभएको र बेन्ची हाम्रो बस्ने पनि दाताहरूले सहयोग गर्नुभएको र यसै गरेर हाम्रो प्रवेशद्वार गेट चाहिँ चिटिक्क परेको छ र हाम्रो यहाँ ढुङ्गे धाराहरू पनि छ र यसै गरेर यसै पनि दाताहरूले नै दिनुभएको जुन चाहिँ संरचनाहरू सबै दाताहरूले सहयोग गरेर बनाउनु भएको संरचनाहरू हुन्। नजिकै हाम्रो यहाँ टिकट घर छ, प्रवेश शुल्क रु 15 भनेर लेखेको छ र हाम्रो यहाँ टिकट काउन्टरमा हुनुहुन्छ नाना। हेलो नमस्कार। यसै गरेर म प्रवेश गरेँ र हाम्रो प्रवेश गर्ने बित्तिकै चाहिँ हाम्रो श्रमदान चौतारी आउँछ र श्रमदान चोैतारीको पछिल्लो अवस्था चाहिँ धेरै परिवर्तन भइसकेको छ र चाहिँ बस्ने फलाइचाहरू होइन, त्यसै गमलाहरू र अगाडिको संरचनादेखि लिएर सबै चिटिक्क पारेर बनाउँदै हुन्छ। लगभग यो दसैँ छेक अगाडि नै यो सबै बनाइसकेर चाहिँ ओपनिङ गर्ने भनेर चाहिँ हाम्रो अस्ति नै हाम्रो चर्चित मूर्तिकार रोजन राईज्यूले भनिसक्नु भएको छ। र यसै गरेर यहाँ श्रमदान चौतारी भनेर भनेको छ भने यसरी चिटिक्क परेर यो यहाँ भनौँ न ब्लक बालीहरू ओछ्याइसक्नु भएको छ र माथिसम्म र काम पनि हुँदै रहेछ, फुलहरू पनि रोप्नु हुँदै रहेछ। र यसै गरेर हाम्रो मामा
यो चाहिँ दिएको छ कि
ए भनेपछि हजुरले चाहिँ यो फलाइचा दान गर्नुभएको, सहयोग गर्नुभएको?
अब
ओहो, ल हाम्रो मामा फलाइचा दान गर्ने मामा आइसक्नु भएको रहेछ र यहाँ चाहिँ रोजन दाईलाई भेट्न आउनुभयो।
त्यो एउटा यसो
हजुर
मलाई भेट्नु आएको, अब उनीहरूले काम अलिकति लगाउँदैछ, उनीहरूले पनि रोजगारी दिनु पऱ्यो काम गर्नेले होइन, पैसा छ भनेर
हजुर, ओहो, ओ हजुर हजुर,
आएको दिनु। अब भरे बेलुका कुरा हुन्छ। फोनमा नि उठाएर फेरि यहाँ त्यसले सर्जन गरेको भनेर चाहिँ शिवले
ए शिलालेख पनि चाहियो नि होइन? हो हो, तपाईँको फ्यामिलीले गर्नुभयो कि तपाईँ एक्लै गर्नुभयो?
चाहियो नि त्यो दिनु पऱ्यो भनेर आएको। यो म र मेरो श्रीमती मेरो परिवारले गरेको है, हाम्रो परिवारले मेरो आमा बाउको नाममा पनि थियो, एउटा छ मेरो नाममा पनि सरकारी एउटा चाहिँ दिनु पऱ्यो भनेको छ भन्दै थियो कि मैले।
ए हजुर हजुर, ओहो, ए बाबा मम्मीको नाममा, ओहो हजुर हजुर, ए हजुर, ओहो हो हो,
अनि यो चाहिँ पुरा मेरो फेरि आफ्नै दिदीले दिएको है।
ए हजुर, कुन चाहिँ?
यो माथिल्लो यो अहिले सानो मूर्ति नै बनेको थियो नि, यो चम्बु चाहिएको थियो प्लास्टिक चाहिएको त्यो एरियाको 5वटा गमला, 3टा चौतारी, पानीको धारा पनि होला, अनि एउटा मूर्ति पनि छ, त्यो सबै।
ए हजुर हजुर, हजुर, ए हजुर हजुर, यति धेरै होइन सहयोग गर्नु भएको छ जुन संरचनाहरू होइन, हाम्रो पर्यटन हजारौँ पर्यटनहरू आएर हेरिदिनुहोस् भनेर तपाईँहरूले सहयोग गर्नु भएको छ।
हजुर। अब यो हाम्रो धरानमा पार्क भन्ने छैन कि, पार्क भन्छ त्यो सप्तरङ्गी पार्क होइन, होइन, त्यो त्यतिकै त्यो धार्मिक स्थल अथवा मात्रै हो, त्यो पार्क होइन।
हजुर, ओहो
अनि यो तल हरियाली भन्छ नि, त्यो पनि पार्क होइन, स्याङ्गरी हो। धरानमा पार्कै छैन। पार्क नभएको हुँदाखेरि अहिले यहाँनिर जुन चाहिँ श्रम पार्क भन्दैछ नि, यो धरानको लागि धेरै राम्रो एउटा आय स्रोत पनि हो, एउटा विकास पनि हो, एउटा फेरि धरानको आम्दानी एउटा स्रोत भन्दैछ।
ओहो ओहो, धरानको आम्दानी भयो होइन?
यो कुरोलाई चाहिँ हामीले चाहिँ विशेष गरी बुझ्नुपर्ने, धराने राजनीतिक प्रतिनिधिहरूले यो चाहिँ बुझ्नुपर्ने कि।
ओहो ओहो हजुर हजुर, त्यही त तपाईँहरूले यति धेरै सहयोग गर्नुहुँदो रहेछ नि पहिलाको जनप्रतिनिधिहरूमा यस्तो होइन खालको योजनाहरू चाहिँ किन आएन जस्तो लाग्छ हजुरलाई?
यो त यस्तो छ, यो एउटा इमान्दारिता, यो नेतृत्व गर्ने माथिको होइन, एउटा जनताले विश्वास गर्यो कि उहाँले चाहिँ बोलेको थियो होइन, एउटा राष्ट्रको लागि, देशको लागि, अनि उहाँले चाहिँ वचनबद्धता होइन, प्रतिबद्धता भन्नुभएको थियो।
हजुर,
र त्यहीँदेखि नै जनताले चाहिँ अलिकति यो पैसा दियो भने सही ठाउँमा सदुपयोग हुन्छ, देशको लागि, धरानको लागि, जनताको हितमा भनेर चाहिँ जनताले चाहिँ यसरी दिएको हो।
ओहो
नत्र भने जुनसुकै नेतालाई यसरी दिँदैन।
ओहो
कारण किन जनताले अब अलिकति बुझ्दैछ, यो इमान्दारिता र निष्ठा, निस्वार्थ भावनाको जुन चाहिँ लिडर छ नि, उहाँमाथि यो भौतिक, नैतिक अनि आर्थिक है सहयोग गरेको।
हो, त्यही त नि, अब तपाईँहरूलाई यसरी दिनुभएको छ होइन, सहयोगदारहरू आफै आएर हेर्नुहुन्छ होइन, कोही कोही मान्छेहरूले कुनै कतिपय टिका टिप्पणी भइरहेछ होइन, कतिपय मान्छेले त यहाँको हिसाब खोज्नु भएको छ, के त्यो हिसाबहरू खोज्नुलाई उचित हो जस्तो लाग्छ त हजुरलाई? जुन तपाईँहरू आफै सहयोग दाताहरूले दिनुभएको हिसाबहरू चाहिँ कहाँ लगानी भयो, कस्तो भयो, के भयो भनेर? हजुर।
यो खासमा त्यो खोजिरहने जरुरी छैन। दाताले जे दिएको चिज छ नि, दाताहरूले नै हिसाब किताब खोज्छ नि, दाताहरूले नै थाहा हुन्छ कि यो यति पर्छ होइन। जस्तो मैले दिँदैछु यो यतिमा यति काम बनिन्छ, यो यति खर्च हुन्छ भनेर बनाइदिएको छ। अनि दाताले त खोजिरहेको खोज्छ, खर्च भएको अनुसार होइन, पैसा दिएको अनुसार खर्च भएको देखिँदैछ नि त। त्यसले गर्दा यो अरू राजनीतिक पार्टीले अब चुपचाप त्यति खण्डन गर्नुपर्ने, खोजी निन्दा गर्नुपर्ने जरुरत छैन। कारण किनभने यो पैसा जसले पनि दिन्छ नि सही ठाउँमा खर्च हुन्छ। अब मेयरको अहिले कार्यकालसम्म खर्च हुन्छ। कारण किनभने मेयरले नै यसको चाहिँ उहाँले वचनबद्धता दिएको छ, उसले प्रतिबद्धता, उसले चाहिँ हाम्रो धरती आमालाई चाहिँ ढोकेर वचनबद्धता गर्नुभएको छ। त्यहाँदेखि चाहिँ कसैले त्यो विश्वास अविश्वास गर्नु पर्दैन, विश्वास गर्दा हुन्छ। उहाँले त्यस्तो गर्नुहुन्न। र यो जुन चाहिँ हिसाब किताब छ नि, उसले चाहिँ एक रुपियाँ पनि दिँदैन, एक दिन पनि म श्रममा आउँदैन, श्रम होइन, श्रममा आउँदैन।
हजुर,
उसले चाहिँ खोज्ने पर्ने नै साह्रो जरुरत देख्दिनँ। कारण किनभने उसले चाहिँ एक रुपियाँ आएको छैन, तर जुन चाहिँ बोल्छ नि बोल्दैछ, खण्डन गर्दैछ, उसले चाहिँ त्यहाँ अलिकति हिसाब किताब खोजेर फेरि आफ्नो हातमा आफ्नो पक्षमा आयो भने फेरि पनि खर्लमै खानुका लागि या खानु नपाएर मात्रै हुन्छ कि जस्तो लाग्छ।
जरुरत छैन। हो हो हो।
अब हुनु त त्यो अलिकति खानु नपाएपछि, अब भोकाएपछि मान्छे पनि अलिकति अलिक रुन्छ। त्यो अब जस्तै जनावर कुकुरहरू पनि के के भोकले रुन्छन्, त्यसरी मात्रै होला जस्तो लाग्छ।
हजुर हजुर। हो हो,
किनभने त बानी भएको थियो, अब खाने बानी, त्यो खाने बानी नपाउँदाखेरि उहाँहरूले त्यति बोल्दाखेरि के हामीले ठुलो सम्झिनु हुँदैन, त्यो कुरोको समस्या सम्झिनु पर्दैन। उसको पनि एउटा लोकतन्त्रको अधिकार, अलिकति बोल्नु पाउने अधिकार छ। त्यति बोल्दाखेरि हामीले नि के पनि होइन भनेर स्वयं आफैले चाहिँ बुझ्नु पऱ्यो, लोकतन्त्रमा।
बुझ्नु पर्यो। ओहो। र हजुर, र मामा हजुर होइन, अहिले अब खोलामा संरचनाहरू थुप्रै बनेका छन् होइन, खोलामा पार्क बने, खोलामा पार्क बनेपछि भत्काउँछ, पानी बाढी आउँछ भनेर भन्नुभएको छ कतिपयहरूले, टिका टिप्पणी भएको छ र उहाँहरूले भन्नुभएको पनि सही हो होइन। तर पनि यो खोलामा चाहिँ पार्कहरू बन्नुपर्छ कि पर्दैन जस्तो लाग्छ, हजुरको विचारमा चाहिँ के छ?
होइन, त्यो बनाउँदाखेरि त्यो पनि कति कुरो सही पनि लाग्यो, किनभने त्यो प्राकृतिक प्रकोप भनेको चाहिँ कुनै बेला समय थाहा हुँदैन। कहिले बाढीहरू उब्लेर आयो, अलिकति चाहिँ यसो पार्क बनाउँदाखेरि उसको ठाउँ र बेगलाई चाहिँ अलिकति ठाउँ स्क्वायर ठाउँ खोजेर नि सकेसम्म खोलाको भागलाई चाहिँ नचापेर बरु अलि त्यो घर जङ्गललाई चाप्नुपर्ने मेरो विचारमा।
छोडिदिएर।
किनभने त्यो संरचनाहरू त्यत्रो पैसा बनाएर फेरि बगिगयो भने, भत्किगयो भने होइन, अलिकति धरानको पनि नोक्सान, देशको पनि नोक्सान, अनि श्रमदाताले पनि दिएको यस्तो भयो भन्ने हुन्छ।
हो हो।
अबदेखि चाहिँ अब त्यो होस् भनेर गरेको छ। यत्रो सालसम्म नबगेको ठाउँमा यो वर्ष 2081 सालमा म पनि यहीँ धरान बसोबास भएको झन्डै 20-30 वर्ष भयो। 20-30 वर्षको दौरानमा यो खोला यत्रो उर्लेर आएको मैले पनि देखेको थिइनँ।
फर्स्ट पहिलोपल्ट देख्नुभयो यति ठुलो खोला।
पहिलोपल्ट यत्रो सानैदेखि हिँडेको यो प्राकृतिक अब प्रकोप कहिले बाढी पहिरो भनेर थाहा हुँदैन।
ओहो।
त्यसको बेला कुन बेला 10 वर्ष 20 वर्षमा आउँछ भन्थ्यो होइन, त्यस्तो ठुल्ठुलो भेड बाढी भूकम्पहरू त्यस्तै होला जस्तो लाग्यो। तर यो संरचना यो पालि पनि अलिकति यो एसडिएस गार्डन भत्किएको थियो, त्यो बनाइहाल्यो। अब चाहिँ आउँदैन, यस्तो खोला सायद आउनु त आउँदैन पनि।
हो।
कारण किनभने यो भन्दा अगाडि खडेरी धेरै लामो भयो कि 6 महिना 7 महिनासम्म पानी नपर्दाखेरि मैले त शङ्का गरिराखेको थिएँ।
हजुर।
त्यति बेला साथीहरूसँग कुरा, यो वर्ष चाहिँ बर्खाको याममा ठुलो बाढी पहिरो जान्छ है भनेर चाहिँ साथीसँग पनि मैले कुरा गरेर राखेको थिएँ।
कुरा गर्नुभएको थियो। हो।
कुरा गर्दा गर्दै भएको पनि त्यस्तै भयो। किनभने मैले चाहिँ हेर्दै आएको यो मेरो आमा बाउ काका काकीहरूले पनि कुरा गर्दाखेरि 90 सालमा ठुलो बाढी पहिरो आयो रे, हामी त 17 सालमा आयो रे भन्यौँ होइन। अनि फेरि भूकम्प पनि 92 सालमा आयो भनेर भन्यो। फेरि पछाडि त्यहाँदेखि म हुर्किँदै बढ्दै गएँ। म 23-24 वर्ष हुँदा 45 सालमा फेरि एउटा भूकम्प आयो। फेरि 45 सालदेखि 65 कति सालमा फेरि एकपल्ट भूकम्प आयो। 20-20 वर्ष 25 वर्ष त्यो ग्याप ग्यापमा चाहिँ यस्तो प्राकृतिक प्रकोप भइरहन्छ, यस्तो हुन्छ।
ग्याप बेक्यापमा चाहिँ यो प्राकृतिक प्रकोप चाहिँ भइराख्ने रहेछ होइन मामा? हो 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 हो।
त्यसले गर्दाखेरि त्यहाँ प्राकृतिक प्रकोपमा चाहिँ कसैले दोष आएर फाइदा छैन। उहाँहरूको भनाइ सुरक्षाको संरक्षणको सजेसन, एउटा सजेसन भन्दा अथवा सुझावको रूपमा उहाँहरूले पनि भन्नुभएकोलाई चाहिँ हामीले चाहिँ अन्यथालाई लिनु हुँदैन।
लिनु हुँदैन होइन?
त्यो सही कुरो।
हो हो।
त्योबाट चाहिँ हामीले पाठ सिकेर आउने दिनमा चाहिँ अझै पनि हामी सुरक्षित ठाउँमा यस्तो पार्कहरू लगानी गर्दाखेरि होइन, यसलाई अझै पनि अगाडि बढाउँदै लैजाउँ। यो जस्तो यो बिरुवा रोप्दा पनि मरिराखेको यो मरुभूमि जस्तो यो बगारेर ढुङ्गा घारी जिपी घारीलाई सदुपयोग गरेर यसमा पनि केही संरचना गऱ्यो भने हाम्रो यो श्रम पार्कलाई अझै पनि सुनमा सुगन्ध थपिँदै अगाडि राम्रो हुनेछ। अनि यो देश विदेशका हाम्रो देशभित्रको पर्यटकहरू पनि आएर धरानमा यो श्रममा आउँदाखेरि, श्रम सांस्कृतिक पार्कमा आउँदाखेरि अझै पनि हामीलाई चाहिँ यसको आर्थिक सहयोग भएर त्यो सहयोगबाट चाहिँ विकास निर्माण हुँदै विकासमा हामी टेवा पुऱ्याउन सक्छौँ होइन।
हो। हजुर, यहाँ संसद पार्कको कारणले गर्दाखेरि होइन बजारमा जुन पैसा आर्थिक चहल पहल हुन्छ होइन, त्यो व्यापार व्यवसायहरूलाई पनि फाइदा भयो भनेपछि जुन संस्कार चलाउनु भएको छ धरानमा, त्यो संस्कारले चाहिँ होइन धरानलाई फाइदा गरेको छ जस्तो लाग्छ हजुरलाई?
धेरै फाइदा भएको छ। अब यो म त भनौँ भने अब यहाँ त म त यही 13 नम्बर 0 पोइन्टको अलिक पल्ट जाने किसिमले बुझ्छु। म यहाँ कहिले कहिले आइरहन्छु। आइरहनु कारण चाहिँ म पुरानो मेरो बालापनमा चाहिँ यहाँ हिँडेको पैदल यात्रा, त्यसले गर्दा कहिले कहिले घुम्न आइबस्थेँ। त्यति बेला अब यो कस्तो ठाउँलाई यत्रो राम्रो विकास भइरहेछ होइन, यो त एकदमै राम्रो भइरहेछ। यसमा त विकास निर्माण भएर हाम्रो अगाडि अझै पनि गरिरहनुपर्छ भन्ने मेरो विचार। हजुरले के सोध्नुभयो सबै बिर्सेको बोल्दा बोल्दै?
हो। जुन चाहिँ अब आर्थिक चहल पहल जुन तपाईँहरूले दिएको सहयोगले होइन बजारमा सामानहरू किनिन्छ, उहाँहरूलाई पनि फाइदा भएको छ नि त होइन?
ए ए हजुर हजुर, बुझेँ बुझेँ। आर्थिक सहयोग त हेर्नुहोस् न, यहाँनिर त अहिले यो खुस्रे चोकमा यहाँ कौडीको भाउमा चाहिँ जग्गा बिक्री हुँदै थियो, लैजाऊ भनेर है।
हो।
त्यहाँको घर काठे घरहरू अहिले जुन चाहिँ गाडी तलबाट 0 पोइन्टबाट छुटेपछि नयाँ घरै बनेको थिएन। कारण किनभने यहाँ त अब सिक्ने भयो, सहर पर्नु हुँदैन, जग्गा के अरे यहाँको जग्गा पनि मूल्याङ्कन बढ्दैन, दोकान उता होटेल सोटेल पनि चल्दैन, के अरे त्यो आर्मी क्याम्प सानो छ भनेर अहिले त यहाँनिर चहल पहल, त्यहाँको दोकानहरू पनि चलिरहेको छ, त्यहाँको जुन चाहिँ गाडी, यहाँ त दोकान गाडी धरानको लागि त एकदमै राम्रो चहल पहल, पैसाको आम्दानी भइरहेछ। यहाँनिर होटेल व्यवसाय, यहाँनिर दोकान टेम्पू यातायात भनौँ सबैको यहाँनिर अहिले व्यवसायहरू बढिरहेको छ।
व्यवसाय टेम्पो भयो होला होइन? हो।
यहाँनिर अहिले तपाईँको यो खुस्रेदेखि आउँदाखेरि त्यो ओह्रालो आउँदाखेरि त्यहाँनिर शून्य थियो मान्छेहरू, त्यहाँनिर अब त्यहाँनिर हुँदैन थियो मान्छे, अहिले दोकान थाप्न थालेको छ। हेर्दा हेर्दै यहाँका मान्छेले, म त भन्छु अहिलेको जुन प्रतिनिधि अहिले मेयरलाई चाहिँ उहाँले चाहिँ फोटो राखेर धुपबत्ती जलाइराखेर पनि हुन्छ। कारण किन भन्दाखेरि अहिलेको चहल पहल अब यो उहाँले सानो व्यवसाय गरेर पनि हामी एउटा जिन्दगी पार्जन गर्नु सक्छ क्या यो ठाउँमा। अब टेम्पो पनि चलिरहेको छ, धरानको होटेलहरू पनि चलिबसेको छ। हाम्रो धरानभित्र व्यवसायहरू सब चल्छ। यो एउटा श्रम सांस्कृतिक पार्कले गर्दाखेरि धरानमा पैसा पनि आइबस्छ होइन, देश विदेशमा आउँछ, त्यस्तो भइरहेछ, एकदमै राम्रो भइरहेछ।
किनभने देश विदेशबाट लाखौँ सहयोग गर्नु भएको छ होइन, राम्रो भइरहेछ। हो। र मामा तपाईँ त एउटा लाउरे हुनुहुन्छ, लाउरे परिवार हुनुहुन्छ होइन, र तपाईँले माथि जङ्गलमा नि बोट बिरुवाहरू संरक्षण गर्नुभएको छ, रोप्नु भएको छ होइन, एउटा एरिया नै लिएर होइन। तपाईँहरूलाई चाहिँ यस्तो कामहरू गर्न चाहिँ किन जागरुक जस्तो लाग्छ होइन? तपाईँहरू त अब एउटा पेन्सन पाइसकेको मान्छे होइन, अब घरमा बसेर पनि खान सक्नुहुन्थ्यो होला होइन, तर नि यो सुख शैलको जीवन जिउनु सक्नुहुन्थ्यो होला। अहिले बिहानै आएर यसरी पार्कतिर घुम्ने र मासतिर गएर बोट बिरुवा कस्तो भयो भनेर हेर्नु आउनुहुन्छ भनेपछि ए किन यति धेरै परिश्रम गरिरहनु भएको छ मामा?
यो अब यो परिश्रम गर्नु चाहिँ अब हाम्रो अहिले 60 वर्ष नागेपछि होइन, हामी अब पेन्सनर पनि त्यहाँदेखि हाम्रो काम हुँदैन। जागिर गरौँ भने अब जागिरमा कहीँ पाइँदैन, उनीहरूले डाँडा काट्यो, अनि घरमा पनि काम हुँदैन। शरीरलाई चाहिँ यसो इङ्गेज गरेर हाम्रो सुगर प्रेसर पनि ठिक हुने, यसो जङ्गलमा बार बिरुवा रोप्यो यसो गऱ्यो भने शरीर ठिक हुने। अर्को कुरो देशको पनि एउटा अलिकति सेवा, धरानको पनि अलिकति सेवा, अनि पुण्य पनि अलिकति काम हुने, त्यही कारणले चाहिँ बिरुवा रोप्यो भने र यसरी बाटोघाटो बनायो भने चाहिँ त्यसको पुण्य हुन्छ अरे। अनि त्यही नै अहिलेसम्म मेरो दिमागमा राखेर मेरो लागि भने मेरो छोरा नातिहरूलाई चाहिँ पछि चिताएको कुरो पुगोस्, यहाँ बार बिरुवा रोपौँ, यसो बाटोघाटोहरू बनाउँ, अनि श्रम गरौँ, स्कुल केही पावा पार्टी चौतारीमा चाहिँ गएर चाहिँ साथ सहयोग गरौँ, अनि अलिकति माग्ने अलिकति अपाङ्गहरूले चाहिँ छ भने एक दुई पैसा सहयोग गरौँ, त्यस्तो नै चाहिँ राम्रो पुण्य काम भनेर चाहिँ धर्म हुन्छ अरे, त्यसको फल चाहिँ पाउँछ अरे।
छोरा नाति।
माथि मरेर गएर पनि देख्नु त कसैले देखेको छैन, मरेर गए पनि एकदमै राम्रो स्वर्गमा पुगिन्छ अरे भनेर चाहिँ मैले सुनेर यही काममा चाहिँ अलिकति अगाडि बढिरहेको छु।
ओहो, अगाडि बढिरहनु भएको छ होइन मामा? र अहिले धरानमा जुन मेयरहरूको साम्पाङ आइसके पछाडि चाहिँ के कस्ता विकासहरू भएको जस्तो लाग्छ त हजुरलाई?
हजुर, विकास त अब निष्पक्ष कुरो गर्नुपर्छ। म यहाँ मेयरको मात्रै पक्षमा कुरा गर्दिनँ। अहिले विकासको निर्माणमा तपाईँको अगाडि बढिरहेछ, तपाईँको धेरै हामीले देखिरहेको छौँ। अब श्रम पार्क मात्रै एउटा एक नम्बरमा, दुई नम्बरमा यो जङ्गलभरि बिरुवा रोपेको छ, तर त्यसको पनि गोडमेल स्याहार चाहिँ अलिकति पानी समयमा हाल्नुपर्छ, अनि मात्रै हुर्किन्छ बिरुवा। तिस्रो नम्बरमा तपाईँको यो सागुन फ्याक्ट्री होइन, चौथो नम्बरमा पानीको स्रोत छ जुन चाहिँ धरान जनताको लागि पानीको उपयोग। अब चौथो नम्बरमा कोखाको पानी जसले नतिजाको त्यसको इतिहास पनि एउटा रचिन्छ, एउटा गिनिज बुकमा लेखिसक्यो होइन एउटा।
ओहो, हजुर हजुर।
अब पाँचौँ नम्बरमा तपाईँको यो सेउतीको शिरको भालु खोलादेखि यहाँ कुनै कताको खोलाहरू सबै जोरजम अलिअलि बर्खाको याममा चाहिँ अलिकति हाम्रो बिजुलीहरू होइन, बिजुलीमा जो चल्ने जुन चाहिँ मेसिनहरू होइन, धेरै समय टिकोस्, त्यो पानीको स्रोत भएको बेलामा त्यहाँ चाहिँ कम चलाउने, त्यहाँ नचलाइ नहुने ठाउँमा मात्रै चलाउने, जुन चाहिँ पानी दिने ठाउँ नपुग्ने, नत्र भने यो प्राकृतिक यो जुन चाहिँ जल छ नि पानीको स्रोत हो, त्यो चाहिँ चलाउने उहाँको एउटा योजना हो। मान्छेले भन्छ त्यहाँनिर जुन चाहिँ सुक्खा महिनामा पानी नै हुन्छ, सुक्खा महिनामा पानी त हुँदैन कति ठाउँमा, त्यहाँ चाहिँ नभए पनि त्यति बेला अहिले चाहिँ पानी छ, अहिले छ भने त्यो पानी ल्याएर फिल्टर गरेर पियो भने त तपाईँको बिजुलीको पैसा जोग्यो।
ओहो।
त्यहाँको जेनेरेटर चल्दाखेरि मेसिनमा कति उसको एनर्जी ऊहरू उसको लाइफहरू जोगियो, अनि त्यो बिजुलीको बिलहरू जोगियो, त्यो नै धरानको सम्पत्तिमा गाभेर आउँछ। अब तपाईँको अहिले बर्खाको याममा अब 15देखि 20 हजार आउँछ होला बिल बर्खाको याममा।
ओहो।
पछि सुक्खा महिनामा यहाँ 60 लाखसम्म आउँछ, 20 लाखसम्म आउँछ अहिले।
त्यति बेला 60 लाखसम्म आउँछ। त्यो 60 लाख चाहिँ यो महिनै पछि तपाईँको 25 लाख बचे पनि त 25 लाख भन्ने त धेरै हो नि, कमसेकम 6-7 महिना 8 महिनासम्म चाहिँ तपाईँको त्यो 25 लाख बच्यो भने 8 महिनाको कति हुन्छ होइन?
ओहो।
8को 25 लाखले तपाईँको हिसाब गर्नुहोस् करोडौँ पैसा यहाँनिर 2 करोड जस्तो पैसा बच्छ धरान।
बस्छ। ओहो, भनेपछि समग्रमा मेयर हर्क साम्पाङका कामहरू चाहिँ ठिकै छ।
एकदम ठिकै छ। उहाँले गर्नुभएको, उहाँको मान्छेले भन्छ नि कति उहाँले गर्नुभएको धरानको लागि र जनताको लागि उहाँले गर्नुभएको यहाँ जति नै छ नि विकासहरू उहाँको धरान र देशको लागि जनताको लागि हो, उहाँको परिवारको लागि होइन। कोकाको पानी ल्यायो उसको परिवारको, उसको दाजुभाइ राई लिम्बूले मात्रै पिउने होइन, सबै समुदाय हामी जात विभिन्न प्रकारको हामी अनेकता विविधता जात जाति बसेको मान्छेले पनि खानु होइन। त्यो कुरोहरू चाहिँ उहाँले चाहिँ सोच्नु पर्यो। जुन चाहिँ अब त्यो भन्छ यहाँ सबैको लागि, उसको परिवारको लागि मात्रै होइन। हर्क साम्पाङले चाहिँ कोकाको पानी ल्यायो, यताको ऊ ल्यायो, यहाँ आयो, आलोचना गर्छन्, तर आलोचना गरे पनि हुन्छ उहाँहरूले सबै समुदाय धराने जनताको लागि गर्दैछ, उहाँहरूले चाहिँ त्यो सम्झेर विरोध नगर भन्न चाहन्छु होइन।
हजुर, हुन्छ मामा, हजुरलाई धेरै धेरै धन्यवाद समय समयको लागि।
हजुर, हस् हस्।
र अन्तमा जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण यो सुनसरी अनलाइन मिडियाबाट हामी जनताहरूले चाहिँ अब सचेत बन्नुपर्छ, बुझ्नुपर्छ। अबको बिस्तारै अब चुनाव हुँदाखेरि हामीले बुझेर सोचेर मात्रै होइन भोट दिने, कस्तो जनता कस्तो नेतालाई दिने नदिने कुरो चाहिँ इन्डिभिजुअलको होइन, हामीले सबै छानेर दिने हो। हामी अब भुक्रा बोकौँ होइन, श्रम गरौँ। देशको स्थिति यस्तो छ, तपाईँको हाम्रो देशमा कोही विकास निर्माण छैनन्, सबै अब उद्योगहरू खेतीपाती गर्नुपर्छ, श्रम गर्नुपर्छ, किसान गर्नुपर्छ भन्न चाहन्छु। र अरू के भनौँ भने अब त्यति भन्दै आजको लागि यहीँ समाप्त गर्न चाहन्छु।
हस्, हुन्छ।
नमस्ते।
हजुरको नाम चाहिँ मामा? हजुर,
मेरो लोकेन्द्र लेछुवा लिम्बू।
लोकेन्द्र लिम्बू। हुन्छ, हस्, thank you. ल हुन्छ मामा, thank you. त्यहाँ यसै गरेर हाम्रो मामा हुनुहुन्थ्यो, उहाँ चाहिँ लाउरे मामा हुनुहुन्छ र यहाँ फलैचा सहयोग गर्नु भएको छ र यो फलैचाको पैसा दिनको लागि चाहिँ आउनु भएको छ र हाम्रो दाइलाई चाहिँ भेट्नु भएन छ, त्यस कारणले गर्दाखेरि यहीँ घुमिरहनु भएको छ र उहाँसँग हामी कुरा गऱ्यौँ, कुराकानी गऱ्यौँ। र यसै गरेर यसरी भटाभट धमाधम बन्दैछ श्रमदान चौतारी तपाईँले देखिरहनु भएको छ। यतापट्टि हाम्रो काम भइरहेछ भने त्यसै गरेर यो तिनवटा हेर्नु न, तिन चुला जस्तो एउटा फर्मा यो पनि रेडी भइसकेको छ अवस्था छ। र यसै गरेर भटाभट धमाधम काम भइरहेछ। यतापट्टि हाम्रो दाइहरूले फेरि ढुङ्गाहरू बनाउँदै हुनुहुन्छ। नमस्कार दाइ, नमस्कार नमस्कार। ल यसरी काम हुँदैछ भने हाम्रो दाइ आज यता मास्क टोपी लगाएर यसरी काम गरिरहनु भएको छ। र यसै गरेर हाम्रो यो श्रमदान चौतारी भयो भने अलिकति माथि चाहिँ हाम्रो मौनता क्षेत्र छ, अलिकति अगाडि हाम्रो आराधना छ, खोलापारी हाम्रो भनौँ न एसटिएस गार्डन छ। यसै गरेर यो हाम्रो मेसाको फोटो चाहिँ फेरिएको छ। देश सोच्न सकु म, देश बोल्न सकु, देशकै कर्म गर्न सकु म, देशकै लागि मर्न सकु भन्ने एउटा पोस्टर छ। त्यो पोस्टर चाहिँ पहिला अर्को थियो, अहिले चाहिँ फेरिरहनु भएको छ भने ल यसरी चाहिँ प्रगति भइरहेछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पारिपट्टि उतापट्टि हाम्रो भनौँ न छ भने धरान छ भने यता माथिपट्टि मौन्दा क्षेत्र तपाईँलाई मैले यहाँदेखि देखाएँ, किनभने त्यहाँ जान अलिक अति छ। कुनै दिन गएर त्यसको पनि बारेमा छुट्टै एउटा फाल्टै रिपोर्टिङ लिएर आउनेछु भन्दै यतापट्टि आराधन भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।